त्यही भएर मैले भन्छु, बुढो जस्तो कोही हुन्न। हेर्नु, बुढा भए त्यसरी छोडेर जान्छन्, जान्दैनन् नि, कसैकाले नि छोड्छन् र कुकुर साला।
ओए, त्यस्तो भन्ने हो छोरालाई?
यस्तो छोरा।
Two, three.
Welcome to Chitwan.
So good morning everyone. आज चाहिँ हामी चाहिँ के भन्छ, राति त गाडीमै सुत्ने ह्यान त्यान दिएको थियौँ, सानपट्टि दिएको थियौँ, तर लास्ट गाह्रो हुँदो रहेछ कि त्यो ठाउँमा खुलेर सुत्नै नपाइने, हल्लिन नपाइने, के हो के हो जस्तो। लास्ट गाह्रो भएर चाहिँ केटाहरूलाई रातारात होइन कतै त बस्नुपर्छ भनेको। सुरुमा चाहिँ हामी त्यो रिभर साइडमा खासै भन्दा हाम्रो प्लान चाहिँ के थियो भने आज चाहिँ जसरी भयो नि त्यो कुमारको इच्छा के थियो भने आज चाहिँ जसरी पनि त्यो रिभर साइडको त्यो स्विमिङ पुलमा चाहिँ पौडी काटेरै जाने हो, घर जाने हो, रहर पुरा गरेरै जाने हो भन्ने थियो कुरा। तर राति अब सुत्नै नसकेपछि गाडीमा त अब कतै न कतै त जानु पऱ्यो। अनि केटाहरूले त्यसो भए हामी चितवनै जाऊँ भनेर रातारात यहाँ चितवन कति 2 बजे आइपुगेको थियौँ हामी चाहिँ। अनि आउँदा फेरि त्यो रोकिँदा चाहिँ गाडीमा सुत्न गाह्रो भएको थियो, हिँड्न लागेपछि फेरि कति बेला निदाएँ निदाएँ थाहा नै भएन। यस्तो आँखा दुखेर राति त्यो निद्रा नपुगेको भएर त्यो आँखा खोल्न पनि नसकेको, यस्तो ल्याङ गराएको थियो। तर जे होस् केटाहरूले चाहिँ राति राति यहाँ लिएर आएर भयो नि मजाले सुतियो। ठाउँ पनि लास्ट राम्रो हो। लगभग यो एसीवाला रुमलाई चाहिँ डबल बेड छ, 5जना अट्ने, अनि एयरपोर्ट साइडमै छौँ के अरे। अनि कति 2500को डबल बेड पाइएछ। राम्रो छ बेड पनि, बेडको क्वालिटीहरू पनि राम्रो छ। अनि वासरुमहरू पनि सफै थियो, त्यस्तो फोहोरो थिएन। जे होस् राम्रो छ यो ठाउँ चाहिँ। खै के हो, पिस हो कि के भन्ने नाम छ क्या हो। अब यस्तै चितवन यताउति घुमिन्छ आज चाहिँ। अनि त्यसपछि चाहिँ साँझ रातितिर घर गइन्छ होला। अनि त्यही हो, अब चाहिँ रेडी सेडी हुने। आमामामा।
Face wash लिने।
हँ?
Face wash.
ए, फेस वास दियो भने।
के के छ र बे? साला उठ्न पाएन भ्लगरमा कसम। खै ल्याउ। अनि यस्तै क्रेजी थिएँ 6-7 वर्ष पहिला युट्युबको लागि। सिउनी सिउनी के के वाला कुन हो भनेको?
फेम लभली ल्याउ न यार।
फेरि लभली यार। म ए, कुमार र मेरो एउटै मिलेछ क्या तलको।
तिमीले आफैले लिएर आएको।
त अनि तिमीले ल्याइदिन्छौ त मेरो पनि। कहिले किनेको आउ र दोस्त? ए, यो घर ढलाइ हुने दिन बाले किनिदिएको वाला भन्नु वाला रहेछ के?
So today we're heading to Sauraha today and so we're gonna have their breakfast. हामी त्यहाँ डिग्री र भोगी खाने हो। अनि त्यसपछि दिउँसो चाहिँ we'll try तास। अनि त्यसपछि चन्दन दाईको चटपटे। Lot of things to try in Chitwan.
Torel चाहिँ खासै पनि लुगा फेर्न खोजेको थिएन, फेरि यसो सम्झेछ त्यसले, यसले त भ्लग गरा, अनि 2 दिनै एउटै लुगामा अलि बिल्ला हुन्छ भनेर चाहिँ लुगा फेरेर यस्तो बवाल भयो नि। यस्तो गर न हाम्रो भाउजूले जस्तो welcome to Chitwan गर न जस्तो। अनिल मायावाला के तिमीले गर्छ नि welcome to Chitwan गर न दोस्त। रोकाइ रोकाइ रोकाइ। ल।
म भाउजू, तिमी अनिललाई।
ल है, गर है केटा त्यस्तैवाला। 1 2 3।
Welcome to Chitwan. सुन, एउटा लास्ट ब्याग राख, लास्ट ब्याग रोक रोक रोक, तिमी पनि जाऊ न छिटो। सुन, एउटा लास्ट ब्याग फुत्त फाल्देऊ, ड्याममा लगाइदेऊ है।
कस्तो कस्तो उल्टो फ्याँक्ने हो दोस्त यसरी।
फुत्त फ्याँकेर ड्याममा हाल्ने के?
फिल्ममा जस्तो गर न दोस्त।
जेकेको खासै
एउटा मात्र कि एउटा मात्र?
स्टक पनि जान्छ, त्यही भएर।
कसरी हो त यो त माथि टोकिन्छ त होइन?
ल, उता उता, ल ल ल, गो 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 गो। भएन फेरि। तिमीहरू पनि जाऊ न।
एक काट मात्रै हो भयो।
एक होइन, छोडिदेऊ।
टायरको चार्ज हो के अरे?
दोस्त, स्टोरी हाल्ने हो कि छिटो?
एक
दामी आउँछ, आउन।
स्टोरीलाई फेरि स्टोरीलाई त गर्नु पर्यो।
ए, अङ्कुर आउन।
अङ्कुर।
हजुर फोन हान्नु होला, आज बन्द छ पाइयो भने भन्नु होला।
ल।
इमर्जेन्सीको लागि
यस्तो।
तिमीले पनि उता हेर न, बन्द गरे जस्तो क्या। ल, 3, 2, 1, go।
ए बा, बिस्तारै हो यार राजु।
स्टोरीलाई हो क्या दोस्त, म मन
ल फाइनली।
ए तान्देला यार यसले त हातैले।
फाइनली हामी पेरिसबाट निस्क्यौँ।
प्यारिस भन न, के पिरिस हो र?
पेरिस नै भनेको।
पिरिस भने हौ।
ब्लगमा हो।
अँ।
यहाँ हेर है, मेरो हातमा केही छैन, यसले म 100 रुपियाँ झिक्दिएँ। हेलो, कहाँदेखि झिकेँ?
हजुर हजुर, भन्नु न, भन्नु।
के?
हेटौँडासम्म पुग्राम न।
ठाउँ हेर्न भनेको मुला थौडा गर्छ नि यार।
कुमार, छिटो हेर त।
यता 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 जाऊँ न, एक ठाउँमा डेस्टिनेसन लागौँ, अनि त्यसपछि जाउँला।
डेस्टिनेसन लागौँ त कतै।
डेस्टिनेसन खोज, यहीँ छ रनवे रेस्टुरेन्ट भन्ने।
त्यहाँ त्यस्तो त्यस्तो त होइन क्या।
ढाबामा जाने हो।
लुट्छन् के।
सस्तो सस्तो ठाउँ जाने हो, हो कि नै टोरे?
यस।
चोरे, तिमीलाई हिजोको हाम्रो ट्रिप कस्तो भयो? अब यस्तो समरीमा चाहिँ के भन्छौ दोस्त?
बवाल भयो। यो एक एक हप्तामा एक एकचोटि आउनुपर्छ, हरेक हप्ता आउनुपर्छ यस्तो माइन्ड फ्रेस गर्नको लागि।
तिमीले पो घर भन्दैनौ दोस्त, घर ढाँटेर आउँछौ, हामीले के भन्ने हो र?
भ्लगमा नभन न घरकाले।
रहेछ एउटा क्यापी।
किन?
हेर, राम्रो छ यो ठाउँ होइन यस्तो।
एस्थेटिक ठाउँ जाने हो हामी।
क्याफी या त फुड फार्मर।
फुड फार्मर त्यस्तै यस्तो छैन होला नाम।
ओए, क्याफी या त फुड फार्मर जाने।
अरे नास्ता खाना
चिया खाना भनेको यार।
ब्ल्याक फरेस्ट नारायणघाट जाने।
अँ, जाऊँ जाऊँ।
बाबे मुला यार, भैरवबाट आएर फेरि ब्ल्याक फरेस्ट जाने हो। हामी कहाँ आयौँ अरे?
हामी फाइन डिनर्समा छौँ अहिले डिनर गर्न, ए के अरे सरी, ब्रेकफास्ट गर्नको लागि।
दोस्त, कस्तो लाग्यो यो ठाउँ तिमीलाई?
ठाउँ त बाहिरबाट ठिकै छ, भित्रबाट।
Thank you. ओए ओए, ओरिजिनल ओरिजिनल हो दोस्त। के ए ए।
लोगो हालिदियो एउटा ठ्याक्क यो भर्खरवाला होइन, 3, 2, 1, go।
यस्तो चिउचीवाला जुत्ता किन्न छ भने काठमाडौँको पेजबाट किन्नु होला।
काठमाडौँको लोगो यस्तै आउनु पऱ्यो बिचमा। अनि हामीले आजको ब्रेकफास्टको लागि चाहिँ हामीले croissant Benedict by Fine Diners मगायौँ।
ए।
त्यसमा चाहिँ we get क्रसन, अनि त्यसपछि चिकन आइटम्स, अनि maybe poached egg or sunny side egg, अनि कर्न सलादहरू जस्तो।
690। नबजाउनु।
त्यसपछि त्यो चाहिँ एउटा मात्र हो स्टोरी राख्नको लागि, एस्थेटिक बनाउनको लागि। स्टोरीको लागि एउटा मगाएपछि त पेट पनि भर्नु पऱ्यो। सो त्यसको लागि चाहिँ we order 4 croissant, 4 ग्रिल ससेज।
120 रुपियाँ।
हामी त्यसलाई काट्छौँ, त्यसमै बिचमा हालेर खान्छौँ स्यान्डविच जस्तो बनाएर, पेट पनि भरिन्छ, स्टोरी पनि आउँछ, विन विन।
यसरी हो एस्थेटिक पनि देखिने अनि पेट पनि भर्ने तरिका चाहिँ।
पेट पनि भर्ने।
यसपछि चाहिँ हामी गएर छोले भटुरे खान्छौँ सस्तोमा।
छोले कहाँ पाइन्छ बे यहाँ?
पाइन्न।
हामी घोङ्गी र ढिग्री खाने हो आज, थारू डिस।
चितवनमा त्यो भेज हो।
दामी हुन्छ।
जस घोङ्गी त खान्न है।
अनि
तिमीले नि खान्न हौ? ए हो र।
मुला मैले पनि खान्छु नि।
यस्तो हो नि दोस्त।
मेरो ब्रेड आउने भनेको हो, तर हाम्रो अर्को आउँदा यिनलाई यो क्रसन पनि भनिदिउँ न एउटा।
कस्तो रहेछ सुमित?
राम्रो छ, फ्रेस। अनि
बिल्ला खायो। ब्रेड घरमा यस्तो।
यिनी मुला हर्क साम्पाङ हुन् क्या यिनी, जे कुरा नि चित्त नबुझाउने।
यस्ता नाते ब्रेड।
सो भर्खर चाहिँ ब्रेड होइन यार, यो त ख्वासो हो।
क्रसन।
खस खस खसे।
नेपालीमा ख्वासो भन्छ होइन?
क्रसन।
ल, यो हामीले ससेजसित खान मगाएको, यसले भ्याइसक्न ला दोस्त। अर्को मगाउने होइन कि यस्तैसित खाने हो।
ठिक छ, यति सस हाल्दालाई ठिक छ अहिले।
कसरी
ससेजभित्र ठुसेर खायो क्या दोस्त। अब सुमितले स्क्याम हान्छ यो।
ल्याउ त फोनमा फोटो खिच्छु कि एउटा छिटो।
एस्थेटिक खाना आयो है हाम्रो एस्थेटिक। बाबा ल खाउ त दोस्त। ए त्यस्तो हो, पैसा पऱ्यो खानु परेन जस्तो नि। कस्तो छ सुमित?
कस्तो हो के रहेछ र बे?
के हो यार, मैले मेसो
आलु हो क्या? के हो र?
आलु नै हो, धोपाटनको।
मुला आलु, आलु खाएर मुख बनाएको थियो आज। मिठो।
बाइट हान्ने है यो।
रोक, त्यहीँ राख न एकचोटि। चिकनलाई चाहिँ के?
बाघ मुला चिकन लुच्न लान मेनुले साइड साइडबाट सुमित त्यहाँ।
बर्गर मगाएको भए हुन्थ्यो बरु यो भन्दा।
जुसी।
यिनलाई पनि खाना।
एक बाइट मात्र हो कि दोस्त, एक बाइट मात्र हो। ए, धेरै खान्छन् क्या यार। यस्तो थुक आएर यहाँ यस्तो भन्। ल, कस्तो लाग्यो कुमार? अन्डा ब्रेड खाए जस्तै त हो नि।
It's not good, it's not bad.
म नि फोटो खिच्छु क्या।
कसको? के को?
काडा चिजको।
गाडा।
पहिला खिचेर राख नि त।
जाम लाउने।
यसलाई भन्छन् नि यो मुर्गा।
खिच नि दोस्त।
खिच नै यो पहिला, हामीले खान्छौँ यार।
हेरेको कि बाल काट्ने।
खिच्ने हो कि नै दोस्त?
पाकिस्तानी होला।
स्न्याप
मोटोरोला।
डिएम हैछ।
Just for one person.
ऐ,
40को ब्रेडमा 20को जाम हाल्नु।
कस्तो छ टुरे?
चक्लेटवाला रोटी।
त्यस्तै छ।
सो हामी चाहिँ फाइन डाइनर्समा ब्रेकफास्ट गरेर चाहिँ we heading to Saura. अब सौरामा चाहिँ हामीले लोकल थारू फुड्स अनि चन्दन चटपटे। हामी चाहिँ स्कुलमा हुँदा अङ्कितले र मैले चाहिँ हामीले 9-10 क्लासमा नै हो त्यो एकदम चन्दन चटपटे देखिरहेको थियौँ, तर त्यतिखेर पोसिबल थिएन। तर finally going to try Chandan Chatpate. अनि त्यसपछि चाहिँ हामी भेटघाटमा तास खान जान्छौँ। अनि त्यो मोमो पनि, त्यो मटन सुपहरूवाला।
सिकारी फेरि को थियो थाहा छ?
सिकारी को थियो?
सिकारी रामले त्यो बालीलाई हान्दा त लुकेर बाण हाने थियो नि त। अनि त्यति बेला के भयो, पहिला के हुन्थ्यो भन्दाखेरि जस्तै तिमी केही गरे हो भने होइन, त्यसको कर्म तिमी पाउँछौ पाउँछौ होइन, त्यही थियो कि भगवान्ले लुकेर हाने थिएन। अनि त्यसपछि अब त्यो अर्को जन्ममा चाहिँ कृष्ण भगवान्को त्यही बाण लगाएर कृष्ण भगवान बन्यो।
ए, आफ्नो रामवाला अवतारको हुँदा कृष्णवाला अवतारमा आएर बाण लाग्यो। अनि
नै राजा, त्यो द्वापर युगमा कृष्ण भगवान आउनुभयो, त त्रेता युगमा को आयो?
त्रेता युगमा राम।
अनि त राम त कृष्णभन्दा पहिले आएको नि त, कसरी त्रेता हेऱ्यो देख्यौ नि।
यस्तो गलत इन्फर्मेसन, अझै फुल कन्फिडेन्स भएर।
सुरुमा द्वापर युग होइन कि त्रेता युग आएको।
ए, भन त कुमारीहरूलाई।
कस्तो कुरा
अघि बुझेँ,
पहिला कृष्ण भगवान्को द्वारका डुबेको हो कि रामायण त्यसपछि आएको हो?
पहिला रामायण भएको।
अनि त फेरि कुन युगमा भएको के रामवाला भन न?
अनि सुन न, रामवाला त त्रेता।
अनि त्रेतामा भएको, त्रेतापछि कुन युग आउँछ?
द्वापर।
अनि
होइन, आउँछ कलियुग, तर त्यो हाम्रो त्यो उस साइकल हुन्छ नि, युनिभर्सको साइकल, अहिलेको साइकल चाहिँ उल्टो पुल्टो भयो के।
कलियुग कहिले आउँछ त?
अनि त्यसपछि अब कृष्ण भगवान्को उस रेस्ट इन पिस भएपछि पाण्डवहरूले के अरे दाह संस्कार गरेपछि
रेस्टिङ।
त्यो महाभारत सकेपछि जो अब त्यसपछि जो यो कलियुग स्टार्ट भएको थियो के।
अनि त्यसपछि कलियुग स्टार्ट भयो।
अनि त तिमी भन्यौ त त्रेता युग आउँछ त कलियुग कहाँ गयो?
अब कलियुगको लास्टमा कल्की अवतार आउने हो, घोडामा चढेर एउटा तलवार लिएर, सेतो।
घोडा कुन कलरको हुन्छ?
यो यिनले कल्की फिल्ममा हेरेको थियो क्या। राप्ती बिच आखम, अब यसो यहीँ बस्छौँ। चितवनै घुमेर भ्याइए जस्तो भयो यार, बिहान उठ्ने बित्तिकै चाहिँ। त्यहाँ भर्खर सन्दीप दाई भेटिनु। ओ सन्दीप दाई कहाँ हो र दाई?
कुनटुरी हेर्न, कुनटुरी
टुनटुन के हो र पुन्टुरी?
हात्तीको बच्चाको नाम।
खतरा देखिनु है दाई तपाईँ त।
बच्चाहरू सबै हो नि।
डिम्पल स्माइल देखाइदिनु अरे क्या। ल ए ल यति मात्र आएको हो।
उता मम्मीहरू सबजना।
ल बाई बाई। यो त उड्डेको ठाउँले आइयो त अनि।
उठेको ठाउँ आयो, त्यही त भनेको यार।
चन्दन चटपटे खाने फर्किने 20,000 ताल।
20,000 तालै जाने भइयो हामी।
बोटिङ कति रहेछ र बोटिङको?
बोटिङ त नगरौँ बे,
यस्तो गर्मी छ मुलाले
कालो भइन्छ यो। यहाँ त भर्खर मैले दिदीहरूलाई पनि भेटाएँ कि। यस्तो नमस्ते नमस्ते माइजू। एक्सन ल।
I love ice cream, I love ice cream. So what? Ice cream is so yummy.
त्यसपछि दोस्त, तर तिमी त्यस्तै त्यस्तै त देखिन्छौ के।
राम जस्तो।
अँ।
त्यो वाला राम होइन कि?
रामचरण, रामचरणवाला राम के त।
झर त्यसो।
सो हामी चाहिँ अब चन्दन चटपटेमा के के खाने हो सुमित?
चटपटे, पानीपुरी, आलु निम्की।
जे जे पाइन्छ सबै खाइन्छ, एक एक थोक मगाइन्छ फेरि एक एक ठाउँ, किनभने पैसा कम छ। दाइको चाहिँ अझै ओपनिङ पनि भएन रहेछ क्या आजको। यहाँ यत्रो भिड भइसक्यो तर दाइको चाहिँ अझै ओपनिङ टाइम पनि ढिलो रहेछ कि के हो र, हामी छिटो आएको र।
भात खाने बेला चटपटे खाएपछि
बवाल देखियो नि यार। चस्मा झार न जस झार न अबे।
गाली गाली गर्न मिल्दैन।
अरे भाइ करू त क्या करू। ओ my God. 8 बजी हेरेको चाहिँ फाइदै भयो, मिठो खायो। यो चाहिँ तपाईँको लगभग लगभग 1 बजीदेखि खुल्दो रहेछ अनि रातिको 12 बजीसम्म चल्छ अरे। यो भिड त लास्टै हुँदो रहेछ।
पानी कसरी हाल्नु? यसरी ल म हाल्छु, तपाईँहरू यसरी बिस्तारै नहाल्नु, यसरी हाल्नु अनि चुँदैन।
ल दाइ। चुयो त दाइ।
चुँदैन, माथि भयो ल समात्नु।
उसो दाइसँग त्यो टिकटक बनाउन खाइदिएको वाला हुन्छ एउटा।
जब तूने पकडाई हातमा ए अँ ए अँ ठिक छ त। सुरुमा मलाई देखाऊ।
ल।
अनि त्यहाँको मैले यस्तो गरेपछि दाइ हालिदिनु है। ल म अलिक टाढाबाट खिच्नु के हो।
ल।
ल ल भयो।
3 2 1 go.
8-9 मा पढ्दा हामीले तपाईँको
बल्ल ब्याचलर भ्याउने बेलामा आउनु पाइयो बल्ल।
लगभग लगभग कति वर्षपछि?
6-7 साल भयो।
त्यही हामीले देखेकै त्यति बेलै हो कि।
त्यतिखेर भर्खर भर्खर भाइरल हुँदा।
तपाईँको सम्झना पुरा भयो।
अँ एकदम दाइ।
एकदम दाइ ल।
ल दाइ।
फेरि आउनु
फेरि आउँछु दाइ ल।
दाइ ल ल दाइ, thank you दाइ, ल बाई बाई दाइ। ल हामी चाहिँ अहिले 20,000 ताल जान लाग्यो। या इबी सर्ट सर्किट त हुन्न जस। यहाँ चाहिँ अहिले हामी पानी चेक गर्न जाँदै थियौँ। के अरे?
भर्खरै चाहिँ दुईटा बिरालोले एउटा यहाँबाट अनि एउटा उताबाट चाहिँ बाटो काट्यो। केटाहरूले रोकिहाले। Guys, I don't believe in this superstitious things.
काटेर हाम फेरि म यही गाडीमा बस्छु।
अङ्कितलाई लाग्यो पनौती हामीतिर सर्यो भने चाहिँ हुन्छ नि फेरि।
कुरेर बस्ने हो।
त्यसै त पनौती हो, त्यसै त पनौती हो नि।
उताबाट आएको भन्दा यतैबाट जाने होला।
हो, अब कुमारले बल्ल भन्यो कि।
ए भगवान्।
यो मान्छेलाई कट्न चाहिँ भइहाल्यो कि।
पाउभाजी चाहिँ हामी ठ्याक्कै गेटमा छौँ अनि यहाँ चाहिँ टिकट लाग्दो रहेछ होइन। अनि टिकट फेरि कति 85 पर पर्सन। अनि हाम्रो चाहिँ 5 जना छौँ के अरे, त्यही भएर 425 रुपियाँ लाग्यो हाम्रो चाहिँ। Bye bye. Dating आउनु ठाउँ रहेछ यस्तो लगभगसँग आउनु पऱ्यो। राम्रै छ ठाउँ चाहिँ, तर अब यस्तो यस्तो ठाउँमा आएर चाहिँ कोही नहोला भन्न चाहिँ अलिक गाह्रै हुन्छ। यस्तो भाइरल भाइरल भएको ठाउँमा चाहिँ त्यही हो। स्पेसल त यी ताल।
कस्तो फाको र आएको पहिला?
पहिला आएको थियो दोस्त।
अलिकति केही होस्।
यी यत्रो धेरै पानी छ त।
बाली हो कि?
तोरे कस्तो लाग्यो?
दामी।
राम्रो लाग्यो?
नयाँ चिज, नयाँ ठाउँ, नयाँ एक्सप्लोरेसन।
नयाँ के?
एक्सप्लोरेसन।
के रे? के रे जस?
त्यो आइल्यान्ड हिँड्ने किन हेर।
आइल्यान्ड?
आइल्यान्ड।
हेर न कस्तो हिँडे त देखिन्छ नि, तर हिँड्दैन कि यिनीहरू।
यो घाँसकै उ त हेर न, सर्के जस्तो देखिन्छ नि एक साइड।
त्यो त पानीको फ्लोइङ अफ the water disrupting हुन्छ कि त्यसले।
गर्न नि मिल्दैन।
सुमित, त्यहाँदेखि भिडियो खिच्देऊ, त्यो गानामा हाल्छु कि।
सखिया नु अखिया मुन।
यो कुन गाना हो? खालि ए हो मात्र आयो के? गाना त आएन, टोन मात्र आयो त्यसमा।
यो टोरे आज।
अगाडिको मात्रै आउँछ के?
यो ताल ठिकै छ, सुकुन छ।
सुकुन विथ
सुकून मिला, मिला हूँ जब से तुमको मिला
के भन न।
पानीको फ्लो बगिरह, कहाँ गयो कहाँ गयो।
बगी।
तोरे त बाँदर हो यार।
तर सुमितको भाइ भएको भएले रिसाइहाल्थ्यो।
सुमित रिसा थियो सुरुमा, यस्तो हुन्छ ठाउँ हेरेर के भन्न लाग्थ्यो।
गाली गरिसकेको हुन्थ्यो अहिले त।
ए भाइ, कन्नट प्लेसमा तिमी रिसाएर यस्तो गरेर बसेको को?
त्यो नि मेरो साथै भाइ थियो, यस्तो थिएन के।
अब हामी रञ्जनाको सोडा खान्छौँ, त्यसपछि हामी भेटघाटमा तास खान्छौँ, अनि कहीँ जाने जस्तो ठाउँ भएछ भने जान्छौँ। दाइ, रञ्जना सोडा कहाँ छ यहाँ?
धन्यवाद दाई। अङ्कल, रञ्जना सोडा कता खायो त? रञ्जना सोडा। ए ल, धन्यवाद। थाहा भएन भन्नु।
किन क्यान्सल?
रञ्जना सोडाइको पसल जो बन्द भएको रहेछ, अनि साइडमा चाहिँ सोडा पानीवाला पाइँदो रहेछ, त्यो त हामीले खाइसकेछौँ। उतातिर नि पाइन्छ कि, त्यही भएर चाहिँ त्यहाँ खाने भइएन हामी। अब हामी जाँदैछौँ भेटघाट। हाम्रो भट्टी मोमो आयो, यो चाहिँ मटन मोमो। सर्भिसिङ त तुफान रहेछ कि। हाम्रो यो मटन आइटम सब आइसक्यो, यसको अझै आएन। बेस्ट त मोमो नै थियो नि। मोमो, त्यसपछि तास, त्यसपछि बल्ल यो।
केही छैन, केही छैन।
अँ कि होइन, यो उसै छैन क्या।
नाम मात्रै भेटघाट रहेछ मेरो। काम चाहिँ फर्किने जस्तो।
ल ए ल, बाई बाई। ए त्यस्तो किसी देऊ न सुमित, फ्लाइङ किस। ए तिमी त देखेकै छैनौ बे।
यहाँ खुट्टा ढोकी साले पहिला घुमेर आइस, अझै हात थापेछ यहाँ ढोक, दुइटा खुट्टा समार।
ल ल चाबिदिनु। खाना के हो, के पकाउनु भयो?
केही पकाएन, तैँले त ढाडिएर आइस।
ढाडिएर त केही खाएन, त्यस्तो रमाइलो पनि भएन, ठिकै भयो, झ्याउ लाग्थ्यो। त्यो मम्मी घर छोडेपछि त कस्तो के गर्नुभयो मम्मीले, त्यस्तो त्यस्तो भन्ने हुँदो रहेछ क्या।
ए मेरो बाबु ठिक्क पारेको देख्नु। त्यस्तो भए छोडेर गइन्छ त, नाटक पारेको यो बहुत हराम छ नि।
अहिले गल्ती भयो, अर्कोचोटि मलाई जान नदिनु, म जितै गरेँ पनि, बुझ्नु।
ए त्यही भएर मैले भन्छु बुढो जस्तो कोही हुन्न। हेर्नु बुढा भए त्यसरी छोडेर जान्छन्, जान्दैनन् नि, कसैकाले पनि छोड्छन् र जाम हामी जहाँ पनि भन्छन् नै भन्नुहोस् त। त्यही भने बुढाले होला म आउन देऊ त म जाने छु त्यसलाई भन्नु। मैले भए छोडेर जान्थिनँ, यसले त जहाँ जाँदा नि छोड्दै हिँड्दै नाटक पार्छ कति नाटक जाने।
ल ल ल, अब म गएँ।
यस्ता छोरा मोरा छ्या।
किन हो मम्मू, किन त्यस्तो,
तँलाई नि के तँ छोरा किन भन्ने नि त उनीहरूलाई।
किन?
मम्मीलाई एक्लै छोड्दै 24 घन्टा आज कहाँ हो घरमर, भोलि कहाँ हो घरमर, जिन्दगीभरि यत्तिकै बिताइस् कुकुर साला।
ओए त्यस्तो भन्ने हो छोरालाई?
यस्ता नाटक छोरा छोरा हुन् र मोरा।
एक दिन सँगै बसेर सँगै सुतेर पनि साँझ साथीसित नभेटिकन फेरि मजा आउँदैन के दिन इन्ड गर्न। दिन इन्ड गर्न साँझ साथीसित भेट्न पर्छै पर्छ। ए सुमो।
कहाँ हो र?
अन्डा लिन।
मुला अन्डा कहाँ अन्डा लिन फेरि?
यहीँ अगाडि।
थैत, हिँड छिटो ल।
बन्द गरिदेऊ क्या भयो।
अन्डा लिनु पर्यो अरे।